खाली हो।
एउटा उसमा आएन।
झन् तिमीले निकाल त अहिले। पछि त बहुत हुन्छ। इट्टा डबल, अरू केही छैन है। टोलीको गाडी फेरि नमानौ है।
भ्याइयो।
धुलो भयो क्या अहिले।
धन्यवाद झिलमिले सिंगारी टोलीलाई। अब यस लगत्तै मदानीचौरका बाजा टोलीलाई आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
हेलो गाइज, फेरि पनि तपाईँलाई स्वागत छ है मेरो नयाँ भ्लगमा। आज चाहिँ म उता जात्रा जाँदैछु। पक्कै पनि थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। म आजसम्म सन्चै छु हो, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। भिडियो आउन अलि ढिला भयो, त्यस्तै छ। अनि सिचुएसन घरतिरै कामकाजमा व्यस्त छु म आजभोलि। Let's see, अहिले बोल्नुको कारण किन, म बाटोमा बनाउँला। Enjoy the video guys. कन्टेनै जात्राको भइ भइकन पनि खासै बोल्नुपर्ने आवश्यकता त थिएन, तर केही कुराहरू म जोड्न चाहेँ होइन। बाटोमा यात्रा पनि हुन्छ, ट्याक्क बाटोको केही त्यस तस्बिरहरू पनि हेर्दै अनि हजुरलाई पनि मेरो बोली सुन्दा अलि आनन्द चाहिँ आउँछ होला। स्पेसली म चाहिँ हिजै गएको हो। हिजो गएर स्टल बनाएर आइयो। दिदी अनि बुवा भान्जा भान्जी सबै गयो भनौँ न। अनि बुवा पनि उता यसो बुढेसकालमा भयो भने रमाइलो हुन्छ नि त होइन। अनि रमाइलो के उमेरले सेक्ने हो र, त्यति मात्रै कहाँ हो र, यहाँ त व्यापार गर्न लाग्यो हाम्रो दिदी भान्जीहरू मिलेर। अनि हिजो गएर स्टल तयार गरियो। आज चाहिँ डोरी के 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 ल्याउनु थियो। अनि बारीमा पनि अलिअलि लसुन प्याज लाम्ला भनेर बड्डाले जोतिसकेका थिए। अनि अलिकता डल्ला सल्ला फुटाल्नलाई पनि आइयो। केही काम भयो प्लस बिहान त्यसो कालो छाला नुहाइ धुवाइ गरेर अलिकति भए पनि मोबाइल फाल्यो। सर यार तेरो घरमा काम ए के छ र भन्छ होइन। साँच्चै गाइज ल काम हुन्छ कि हुन्न घर बस्नेलाई थाहा हुन्छ क्या, केही न केही काम त भइहाल्छ क्या होइन घरमा बस्दाखेरि। सो मेरो पनि आज त्यही भयो, नुहाइधुवाइ कार्यक्रम, बिहान बारी अलिअलि खनखान कार्यक्रम, कपडा धुवाइ कार्यक्रम, अनि त्यसपछि चाहिँ चल्दिएको म उता फेरि मेला जात्रामा नामै त जात्रा छ, अनि मेरो बोली नसुन्ने होला त्यतातिर। अनि यसो यात्रा गर्दै केही कुरा बोलिदिउँ न भनेर है गाइज। अब यही हो, अघि नै मैले कारण भन्छु भने यही हो कारण। दिदीहरूले व्यापार गर्ने हो, ट्याक्क जे होस् 2-4 रुपियाँ बच्ने भयो भनौँ न। अब चाउमिन अब चटपटे सटपटे बाहिर खानु पऱ्यो भने 1-2 रुपियाँ भइहाल्थ्यो। यो भन्दै गर्दा फेरि पैसै नभएको जस्तो त होइन, तर छैन भने धान त अझै काट्दैछ नि त हौ। ल गाइज हेर्नु त, यही ठाउँ पहिला कति हराभरा थियो, अब टाँट पल्ट्यो।
1 hour later.
ल गाइज म चाहिँ करिब 25 किलोमिटर पार गरिसकेको छु। अब चाहिँ म मदानीचौर नजिक आएँ, यानि कि जात्राको नजिक है। यहाँ अलिअलि चलपल देख्न सक्नुहुन्छ। ए आम्बो, ल कडा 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 कडा। चलबल चाहिँ कडै रहेछ है, चलबल चाहिँ कडै रहेछ। अब हाम्रो यहाँ व्यापार के गर्यो है त्यसले। ल म चाहिँ टक्क यहाँ दाउरा साउरा यहीँ फाल्ने गाइज।
त्यो तिम्रो मिलाउन के
गइदिन त्यो अर्को त भेटाएकै छैन। पानी तताइराख्नुपर्छ चाउमिन पकाएर।
कस्तो के गराउने हो र, फरलेर खन्ने त हो त अनि। लगायत फेरिमा फेरि चाउमिन खाने भयो। यस्तै आफ्नो चेलीबेटीहरूले काम गरेपछि फाइदा यही हुन्छ।
यस छिन्चु ऐतिहासिक पूर्णिमा मेलामा पाल्नुहुने
ल
स्वच्छ
ल हाम्रो साउनीहरू है गाइज है। ए ल यहीमा हिजो बनाएर टक्कै
वातावरण कृषि तथा कला संस्कृतिको जगेर्ना गर्ने
ल उद्घाटन गरिदिउँ है त। खाइयो भनौँ चाउमिन पानीपुरी।
हजुरहरूले भइदिन हामी अनुरोध गर्न चाहन्छौँ। पनि पूजा आजा गर्नलाई
त्यत्रो दाउरा ल्याइदिएछु, काम गरेछु, त्यति त फ्रीमा भए हुनु परिहाल्यो नि होइन। जस यहाँ अब माहौल ठिकै छ, त्यस्तो रामगढ जस्तो बिग नहुन सक्छ, तर पनि यो जात्रा विशेष होइन, पूर्णिमाको जात्रा।
र स्वच्छ सुरक्षित गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। व्यवस्थित मिलाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब सर देखाउँछु है म तपाईँलाई, यहाँ धेरै छैन त्यस्तो व्यापारहरू।
हाम्रो टप्पा नाच सिँगारो नाच पनि आइसकेको छ, हामीले देखिसकेका छौँ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। पुरातन आफ्नो संस्कृतिलाई जोगाइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अन्त तिमी के अरे यहाँबाट
यहाँको चाहिँ म अगाडि स्टेजको संयोजक हो।
कार्ड देखाइदेऊ न, कार्ड यता फर्केछ।
म यहाँको संयोजक सदस्य भएको कारणले गर्दा आजको मेला चाहिँ अब धेरै ठाउँ मेला भएको कारणले गर्दा अब यहाँको मेलाको अवस्था अहिले यति नै छ, थोर थोरै छ।
यस ऐतिहासिक पूर्णिमा मेलाका कोषाध्यक्ष चन्दन भण्डारीलाई स्टेजमा आइदिन अनुरोध गर्छु।
पहिलाको तुलनामा चाहिँ अलिकति मेलाहरू अलिकति थोर थोरै, मानिसहरूको भिडभाड अलिक थोर थोरै छ, तर पनि ठिकै छ।
जो भए पनि सदस्य सचिवज्यू लगायत चन्दन भण्डारीलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो हाम्रै ठाउँमा हाम्रै गाउँमा लागेको कारणले गर्दा ठिकै भनौँ। अब 3 दिनसम्म।
कति दिनको लाग्छ, कति दिनसम्म?
एसकेटी ब्लग 15 को बिग फ्यान हामी।
कहाँ गुयो गौरातिर गयो त बाजा लगाएर? ए तलतिर। जे होस् गाउँघरकै जात्रा गाइज, मान्छे यो पुरै खाप्पे के। अब कता जाने भन्ने कुरो, रामघाटमा हाम्रो दुर्गेश दाई आउने, भोलिदेखि खरी गएर लाग्ने, तर केही छैन, अब आफ्नै गाउँठाउँमा रमाइदिने है।
यस छिन्चु ऐतिहासिक पूर्णिमा मेला 2081को सम्पूर्ण पूजा आराधनाको कार्यक्रम भएकोले
भान्जी तिमीले नाचो भाग लिएको छैनौ यहाँ, किन
हाम्रा अतिथिहरू सम्पूर्णलाई
देखेछौ?
हृदयदेखि।
बनाउन थियो भिडियो।
अब चाहिँ हाम्रा बहिनीहरू चाहिँ हाम्रा अतिथिगणहरूलाई ब्याग वितरण र माल्या फलफुल गरेर उहाँहरूलाई स्वागत गरिदिनु हुन बहिनीहरूलाई म हार्दिक अनुरोध गर्छु।
ल गाइज हामी चाहिँ छोटा सब्सक्राइबरहरू है। ल केटा के भन्न चाहन्छौ? ल ल ल सब भन ल बा नाति, ल भन् के भन्छ बाबालाई केही मेसेज कोरियामा ल भन्।
सीमा बस्याल लगायत बहिनीहरूलाई चाहिँ
कोरियामा बाजेको भ्लग हेरिदिनु होला।
अरू
हाम्रा अतिथिहरूलाई पाहुनाहरूलाई चाहिँ माला र ब्याग वितरण गरिदिनु हार्दिक अनुरोध गर्छु।
हजुरले पनि भलो गराउनु पऱ्यो भन्।
हजुरले पनि तपाईँले पनि नयाँ भिडियो हाल्नु पर्यो। यिनीहरूलाई पनि भन्नुपर्छ।
त सबभन्दा हाइलाइट त तँलाई त गर्ने हो त होइन। म बाबा ड्याडी म कस्तो देखिन्छु भलगमा भन्।
म राम्रो देखेको छु।
गुड। सब्सक्राइब गरिरहेको छ कि अरे?
सब्सक्राइब पहिले हो मैले गरेको, म त तपाईँको त सब्सक्राइबर त यार।
ल हाम्रो एउटा सब्सक्राइबरलाई पनि भेटेँ, त्यही त नि के। ठिक छ ठिक छ। एउटा कुरा चाहिँ मैले नोटिस के गरेँ भनेपछि सानो जात्रा भए पनि तर माइक सिस्टम चाहिँ राम्रो रहेछ क्या। अस्ति रामघाटमा चाहिँ च्यार च्यार के नमिला के नमिला जस्तो मान्थ्यो, अब एकदम क्लियर छ क्या।
अब म यस कार्यक्रमलाई विधिवत रूपमा
अनि म चाहिँ त्यहाँ बाजामा देखिनँ, पैसो भएन गाइस, च्याट्ट 200-250 दिनु पर्थ्यो होइन, त्यो पनि अरूले दिइरहेछन्।
औपचारिक दिन गइरहेको छु। यस कार्यक्रममा यस स्वच्छ समृद्धि वातावरण मैत्री भेरीगङ्गा सहर
म चाहिँ सम्मान है, मबाट चाहिँ सम्मानै हो, यही भन्छु।
कला संस्कृतिको जगेर्ना गर्ने हाम्रो हर भन्ने मूल
अब आज
कन्टेन्ट म मिक्स चाहिँ हाल्दैन, किनभने हाम्रो रामघाटमा दुर्गेश आउने भनिरहेछन् होइन, दुर्गेश दाई होइन, यो दुर्गेश थापा हो भन्ने अब त्यहाँको कन्टेन्ट। ल गाइज, अब यहाँ चाहिँ यस्तै हो चलपल, त्यस्तो जात्रा भने बुझ्नु न होइन, गाउँको रोपलको त बुझिहाल्नुहुन्छ, त्यस्तो महोत्सव जस्तो हुँदैन क्या, तर जे होस् रमाइलो छ। ए यहाँनिर त हो नि मेरो घर होइन, पहिला म यहाँ बसेको मदनचौर। अनि अब चाहिँ यहाँ केही समय यहाँ बसिन्छ होला। आजको यो भ्लग चाहिँ यो जात्राको चाहिँ यहीँ हुन्छ। अनि रामघाटको चाहिँ डे 2 हेरिसक्नु भएको छ होइन। अब सायद आज खै मौसम मिलेछ भने डे 3 हुन्छ होइन। भन्नाले अब दुर्गेश दाईलाई हेरौँ न त होइन लाइभ, अब भिडियोमा त देखिसकेको छ, अब हेरौँ न यहाँ। त्यही पनि अब नाचगान छ होइन, त्यो नाचगानमा चाहिँ कपिराइट हान्छ, त्यही भएर अब नाच्नु त देखाउन सक्दैन होला गाइस। त्यही पनि अब जे होस् कस्तो लागिरहेछ। अब केही दिनसम्म चाहिँ मेरो यस्तै छ क्या, जात्रै जात्रा होइन। 2-4 सब्सक्राइबर बढ्यो भने पनि त भइहाल्यो नि त होइन, आफैलाई प्लस पोइन्ट। Let's see.
कहाँ पुग्छ त फेरि?
ल गाइस, हामी चाहिँ इन्डियन आर्मीसँग भेट भइसकेको छ होइन। अनि टक्क अब यहाँ तपाईँ केही हुन्न यार, आइजक साइजक।
केही होइन, म अहिले बत्ती गएपछि यो गुड्डीबाट पैसा गरेर निकालेर यो छ नि, यो
ए ल ल अँ
खाएको मान्छे ठ्याक्क बत्ती गयो भने चाहिँ यहाँ लुट्ने नआएको सकिने बाटो यहाँबाट च्याप यसरी बोकिन हाल्ने। अरू के छ मेलाको बारेमा भन्नुपर्ने?
मेला एकदमै राम्रो भइरहेको होइन, पोहोरको भन्दा एकदम एक्ज्याक्टली राम्रो।
खत्तम रहेछ। हाम्रो बाबा बाबा।
ल गाइस, यहाँ चाहिँ खोरखोरेकै है, यहाँको खासियत भनेकै खोरखोरे हो। सुरु भइरहेछ खोरखोरे, अब राति हुन्छ यो खोरखोरेको चाहिँ। दुई लगभग 3-4 टोली छ यहाँ हाम्रो। अब यो गाउँको हाम्रो टोलीहरू भइहाल्यो, अनि यता छुट्टै छ। जस अब यो जात्राको मेन खासियत भनेको एउटा चाहिँ गहना भनेको खोरखोरे, ख्वारख्वारे, अनि कुर्ने ठाउँमा तास, जात्रामा खोरखोरे भएन भने त स्वादै हुन्न होइन। जस अब आज कस्तो हुन्छ अब रातितिर पनि देखाइदिउँ ल। अब यहाँ चाहिँ बनाइ दिउँसो केटाहरूले ढ्याडी बसालिसकेका छन् होइन, कति त नबनाऊँ, जस जेब गरम भइसकेको छ। अब 2-3 दिनमा फाल्ने हो कि के गर्ने हो पनि थाहा छैन। यो तयारी छ बत्ती सत्ती जोड्ने। दाइ दाइ, ल दाइसँग पनि भेट भयो।
ल ठिक छ, भाइसँग पनि भेट भयो है। ल ठिक छ।
ठिक छ ठिक छ, देखाइरहेको छु ल। ल यहाँ टोलीहरू गर्नु ल ल गुड। ऊ त सब्सक्राइबर होइन मेरो। ल अब भयो,
भयो।
इँटा डन्डी खाली हो। उठ्यो है। झन् तिमीले निकाल त अहिले, मलाई पछि त बहुत हुन्छ। इँटा डबल, अरू केही छैन है। टोली यो गाडी फेरि नमानौ है।
धुलो भयो क्या अहिले।
धन्यवाद झिलमिले सिँगारी टोलीलाई। अब यस लगत्तै मदानिचौरका बाजा टोलीलाई आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
ठिकै म ल हाम्रो बुवा पनि भेट भएछ। ल बुवा के गरेछ त, कस्तो लाग्छ?
राम्रो थियो अघि।
अघि राम्रो थियो? ल जे होस् बुढेसकालमा भयो भने बुवाले अब अलिअलि रमाइलो गरिरहेछन्।
र आफ्नो कला संस्कृति जगाउने झल्काउने खालका नृत्यहरूलाई हजुरहरू प्रस्तुत गर्न सक्नुहुन्छ। हामी केही समय लगत्तै हाम्रा आदरणीय 1 नम्बर वडा अध्यक्ष दिनेश गुलामीजीको दोहोरी प्रस्तुति हामी हेर्न बाँकी नै छ। तबसम्म हाम्रा दर्शकहरू यही स्टेजमा बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ भेरीका अध्यक्ष र ढकाल छापाखाना छिन्चुका प्रोप्राइटर सोमराज ढकालजीलाई हार्दिक अनुरोध गर्दछु। अब केही छिन लगत्तै दोहोरीको बाट हजुरहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। हामीले सूचना पाइसकेका छौँ, दोहोरीको लागि हाम्रा कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ, नजिकै हुनुहुन्छ। रात्रिकालीन कार्यक्रममा हामी 10 बजेसम्म एकल दोहोरी र डबल दोहोरी कार्यक्रममा राख्नेछौँ। त्यसमा हजुरहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ।
आफ्नो आफ्नो ठाउँमा सबैजना नाच्नुपर्छ, यस्तो मौका फेरि मिल्दैन। टाढा टाढा हुनुभएको दाजुभाइहरू पनि अगाडि आइदिनु होला, दिदीबहिनीहरू पनि सबैजना। एउटा सानो मुटु मेरो मुटुभित्र तिमी, मुटुभित्र बसी तिमी सधैँ धड्किदिने, सिरसिरे हावा
पानीपुरी चटपट चाउमिन चिया।
चाउमिन चिया साथै, चाउमिन चिया साथै। खानु न, बौनी गरिदिनु त।
कालो चिया पनि हुन्छ भनिदिनु है, कालो चिया।
लाउनु लाउनु लाउनु
तर ल गाइज, हामी चाहिँ करिब करिब साँझको 6
ऊ हालेको कागती हालेको।
लाउनु, चारजना चार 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 आउँछ, लाउनु त।
बजिसकेछ। यहाँ चाहिँ मेरो भान्जीहरू स्वयं आफै कुकमेनहरू हो, आफै भाँडा माझ्ने, आफै पैसा राख्ने, अनि 4 जनाको पार्टनर छ जहाँसम्म लाग्छ मलाई यसमा।
पानीपुरी चटपट साथीहरू, चटपट।
अनि सहयोगी पात्र चाहिँ भान्जा अनि म भइहालेँ होइन। त्यहाँदेखि चिया पाक्दैछ, अब यहाँ चाउमिन होइन।
दुईटा जाने।
ल गाइज, हामी चाहिँ चिया बेच्न जान लाग्छौँ है। अब यहाँ त फ्री सर्भिस भन्दा पनि सर्भिस फ्री, सर्भिसको पैसा लागेन, सामानको मात्रै पैसा लाग्यो। टक्क अब हामी यहाँ खोरखोर खेल्दैछन्, ट्याक्क टोलीहरूले 2-4 कप बिक्री भयो भने पनि गजब भइहाल्छ नि, केही छैन, खान्छन् खान्छन्। ल हाम्रै टोलीहरूको यो खरबारी टोली है।
चिया माइलुमा ए पसलले एउटा पसल।
मिठो आराम गर।
चिया चिया 15 रुपियाँ कप चिया। उताबाट माग्नु 15 रुपियाँ। खाने न तपाईँ। Thank you, बोनी गरिदिनु भयो माइलुमा।
युट्युबमा जान्छ अब यो भिडियो।
यार चिया खाएको निकाल्नु नि यार, यहाँ पैसा सिसा सर बनाएको यार। अरे पैसा हात्ती हात्ती यार।
यो भिडियो अब युट्युबमा आउँछ।
ल ल बर्बादी भएको छ।
ल झन्डी खाली है, ल झन्डी खाली, झन्डी
5 ओभर
ल झन्डी खाली।
5 ओभर।
दाउ भनेको 500 है।
गुड्चा डबल मात्र,
कहाँ गयो?
मामाजी।
म त भिडियो गराउनु मात्रै त भएन, सबैभरि पैसा तिमीलाई।
ल यता हरिबल दाई, ओ हरिबल दाई, हेलो। ल खरखर खेल्न आउनुहोस् है।
चस्का हालेर है। म पनि यहीँको हो क्या, म पनि यहीँको। ल ल एसकेटी भलक 15 छ है। बाहिर बाहिर यार देखेको छैन हो न, हेर न। ए ल हाम्रो यहाँ
हाम्रो दादागिरी आउनु भएको। अरे यहाँ आउनु छिटो यार।
टाटो टाटो टाटो
ल ल ल रेकर्ड भइरहेको है। छिटो आउनु फास्ट यार, यहाँ बाल्टी फुटेको यार, बाल्टी लिनु पर्यो यार। अरे छ कि यार, कोहन यार, कति गएको छ कि यार। अरे रेकर्ड भयो बरु। बरु चार होला उनको।
ल सबै दाउ
मलाई कहाँ होला यार।
उठे ल अब उठे।
गयो पैसा, आफ्नै पैसा गए जस्तो लाग्छ यार।
पानीले छोड्दैन के।
ल यार गुर्जल 400 खाल्न त एकैचोटि यार।
अघि आएको अघि चौरस छ चारवटा।
के बनाऊ?
के कति?
300 दियो, 50को 150 दियो।
गाइस नखेलौँ जुवा र तास, धनको नाश, जीवनको वनवास, उठी बास।
जीवनको उठी बास, उठी बास।
त्यो साथीहरूले पैसा, साथी छोरो छ। यो त खुल्ला पैसा मात्रै हो, ठुलो नोट त्यहाँ छ।
पनि जान्छ कपडा धुनुको लागि यता।
हामीसँग पनि छैन के पैसा।
सबै बेरोजगारी भएर त आइन्दै यहाँ यसरी।
त्यही हो, त्यही हो, त्यही हो।
हो, यहाँ बसी गोरु हुन्छ हो, साँच्ची हो। अनि पाउडरको कमी छैन हामीसँग त, अरू तिन चारवटा पाउडर छ उस डब्बा। ल ल ल, आऊ है नानीहरू, गोरु गोरु तिमी आऊ है यता दोष।
गाइस पानमा 2000 छ है दाउ। अनि इट्टा छप्पला गराएर हो छकल।
ल ल ल
ल गाइस हेर्नु त,
निकाल्नु भयो नि त।
गुर्जा त्रिबल यार, नै डबल।